जय जय श्री राधे। परम परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन ब्रजजन बन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्री हरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवतजीको दैनिक सत्सङ्गमा आराध्य भगवान राधाकृष्णमा साष्टाङ्ग दण्डवत, गुरु गणपतिमा साष्टाङ्ग दण्डवत, गुरुजनमा साष्टाङ्ग नमन गर्दै भक्तहरूमा राधे राधे। आज पनि हामी भागवतको दैनिक सत्सङ्ग लिएर आइसकेका छौँ। आज हामी प्रथम स्कन्धको 8औं अध्यायमा छौँ। यहाँ प्रसङ्ग चलिरहेको छ परीक्षित महाराजजीको जन्म र शुकदेवजी र परीक्षित महाराजजीको भेट कसरी भयो भन्ने कुरामा यहाँ त्यही कुरालाई अगाडिबाट ल्याउनु भयो। फलानु को भन्दाखेरि उसको हजुरबाउ यो, त्यसबाट बाउ भए अनि त्यसपछि ऊ जन्मियो भन्ने क्रमले हामीले परिचय दिनुपर्छ नि। हो, त्यसरी नै यहाँ पनि परीक्षित महाराजजीको जन्म कसरी भयो त, जन्मिनुभन्दा पूर्व के के घटना घटेका थिए भन्ने कुरालाई छोटोमा प्रस्तुत गरिएको छ र अब त्यही प्रक्रिया अगाडि बढ्दैछ है त। यसलाई पहिले हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ। अथ अष्टम अध्याय। सुतोवाच अथ ते सम्परेतानां स्वानामो मुदकमीक्षतां दातुं सकृष्णगङ्गायां पुरस्कृत ययुस्त्रियं। ते निनियोदकं सर्वे विलप्य च भृशं पुनः आप्लुता हरिपादां पादाब्ज रजपूत सरे जले। तत्रासीनं कुरुपतिं धृतराष्ट्रं सानुजं गान्धारीं पुत्रशोकार्तां कृष्णं कृष्णं च माधव। शान्तयामास मुनिभिर्हतबन्धु सुचर्पितान्। शान्तयामास मुनिभिर्हतबन्धु सुचर्पितान्। भूतेषु कालस्य गतिं दर्शयन् प्रतिक्रियां साधयित्वा जातशत्रुः स्वयं राज्य कितवैर्हृतं घातयित्वा सतो राज्ञः कचस्पर्शः छतायुषः। आजयित्वा सोमैधैस्तं त्रिभिरुत्तमकल्पकैः तदस्सह पावनं दीक्षुः शतमन्योरिवातनोत्। आमन्त्र्यः पाण्डुपुत्रांश से सैन्ये योद्धव संयुक्तः द्वैपायनादिभिर्विप्रैः पूजितैः प्रतिपूजितः। गन्तुं कृतमतिर्ब्रह्मन् द्वारकां रथमास्थितः। उपलेभे विधावन्ति मुत्तरां भयविहलाम्। उत्तरोवाच पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। अभिद्रवति मामेष सरस्तप्तायसो विभो कामं दहतु मां नाथ मामे गर्भो निपात्यताम्। उपधार्य वचस्तस्याः भगवान् भक्तवत्सलः पाण्डववमिदं कर्तुं द्रोणेरश्रमभूत्यत। तर्हि बाथ मुनिश्रेष्ठ पाण्डवा पञ्चसायकान् आत्मनोभिमुखान् दीप्ता नालक्ष्यास्त्रास्त्राण्युपाददु। व्यसनं वीक्ष्य तत्तेषा मनन्य विषयात्मनां सुदर्शनेन स्वां श्रेण स्वानां रक्षं व्यधादुषु। अन्तःरथ सर्वभूतानामात्मा योगेश्वरो हरि स्वमायया वृणोद्गर्भं वैराट्य कुरुतन्तवे। यद्यप्यस्रं ब्रह्मशिरस्तोमोघं च प्रतिक्रियं वैष्णवं तेजासाद्य समसाम्यत भृगुद्वः। मां संस्थां ह्योताश्चर्यं सर्वाश्चर्यमयच्युते य इदं मायया देव्या सृजत्यवति हन्तेज। ब्रह्म तेजो विनिर्मुक्तै रात्मजै स कृष्णया प्रयाणः विमुखं कृष्ण मिदमः पृथा सती। कुन्त्युवाच नमस्ते पुरुषत्वाध्यमीश्वरं प्रकृते परम्। अलक्ष्य सर्वभूतानाम् अन्तर्बहिरवस्थितं माया जवनिकाच्छन्नः मज्ञाधोक्षजमव्ययं न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा यथा परमहंसानां मुनीनाममलात्मनां भक्तियोगविधानार्थ कथं पश्येमहि स्त्रिय। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घये। यथा ऋषिकेशखलेन देवकी कंसेन रुद्ध्वातिचिरं सुचर्पिता विमोचिताहं च सात्मजा विभो तवैव नाथेन मुहुर्विपङ्गणात् विषान्महाङ्ग्रे पुरुषादर्शनात् विषान्महाग्ने पुरुषादर्शनात् असत्सभायां वनवासकृस्रत मृदे मृदे नेकमहारथास्रतो द्रोण्यः स्रतश्चास्म हरे विरचिता। विपद सन्तु न शाश्वतः तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत्स्याद् अपुनर्भव भवदर्शनं। जन्मैश्वर्यश्रुतशिभिर्रेधमानः मदः पुमान् रैवाहर्त्यभिधातुं वै त्वां किञ्चन गोचरं नमो किञ्चन वित्ताय निवृत्तः गुणवृत्तये आत्मरामाय शान्ताय कैवल्ये पतये नमः। मन्ये त्वां कालमीशानः मनादिनिधनं विभुं समं चरन्तं सर्वत्र भूतानां यन्मिथः कले न वेद कश्चिद् भगवन् चिकीर्षितं तवेहमानस्य नृणां विडम्बनं। न यस्य कञ्चित् दयितोऽस्ति कर्हिचित् देवस्य यस्मिन् विषमामतिर्नृणां। जन्म कर्म च विश्वात्मन् जस्य जस्य कर्तुरात्मनः न तिर्यं नृषिषु यादृशु तदत्यन्तः विडम्बनं। गोप्या ददे त्वयि कृतागसिदाम तावत् याते दशाश्रुकलिलाक्षन सम्प्रमाक्षं। वक्त्रं निनीय भयभावनया स्थितस्य सामां विमोहयति वीरपि यद् बिभेति। केचिदाहुरजं जातं पुण्यश्लोकस्य कीर्तय यदो प्रियस्यान्ववाये मलयस्वैव चन्दनम्। अपरे वसुदेवस्य देवक्यां याचितोऽभ्यगात् अजस्तोमस्य क्षेमाय बधायं च सुरदिशां। भारावतरणायन्ये भुवनावैव ददौ सीदन्त्या भूरिभारेण जातो ह्यात्मभवार्थितः। अवे भवेस्मिन् क्रिस्यमानानामविद्या कामकर्मभिः अश्रवणस्मरणार्हणे करिष्यन्नीति केचन। शृण्वन्ति गायन्ति गृह्णन्ति भीक्ष्णस स्मरन्ति नन्दन्ति तहे हितं तवे हितं जना। न तप नैव पश्यन्ति चिरेण तावकं भवत्प्रवाहो परमं पदाम्बुजम्। अप्यद्य नस्तं स्वकृते हितः प्रभो जिहाससि श्रितसुहृदोऽनुजीविन। येषां न चान्यद् भवतः पदाम्बुजात् परायणं राजसु योजितां हसां। के वयं नामरूपाभ्यां यदुभिः स पाण्डवा भवतो दर्शनं यर्हि ऋषिकाणामे वेशितो। ए विनेशं शोभिष्यते तत्र यथेदानीं गदाधर त्वत्पदैरङ्कितः भाति स्वलक्षणविलक्षितैः। इमे जनपदाः स्मृद्ध्या सुपकौषधिविरुधः वनाद्रिद्युदन्यः वन्तो ध्यधन्ते तव वीक्षितैः। अथ विश्वेश विश्वात्मन् विश्वमूर्ते शोकेषु मे स्नेहपाशमिमं छिन्दि दृढपाण्डुषु विष्णुषु। त्वयि मे नन्यविषय मतिर्मधुपते सकृत् रतिमुद्वहता तां वहता दध्वा गङ्गे बौघमुदन्वती। श्रीकृष्ण कृष्ण सकवृष्णिस वृष्ण्यस्वभावनिगृ निध्रुङ श्रीकृष्ण कृष्ण सगवृष्णि स्वभाव निगृध्रुङ राजन्य वंश दहना नपवर्ग वीर्य गोविन्द गोद्विज सुरार्ति हरावतार योगेश्वराखिल गुरो भगवान् नमस्ते। सुतोवाच पृथक् पृथ एत्वं कलपदै परिणताखिलोदय मन्दं जहास वैकुण्ठो मोहयन्निव मायया तां बाणमित्युपामन्त्र्य प्रविश्य गजसाहयं स्त्रियश्च स्वपुरं यस्यन् प्रेम्णा राज्ञा निवारिता। श्रियश्च स्वपुरं यस्यन् प्रेम्णा राज्ञा निवारिता। व्यासाद्धैरीश्वरैराहाज्ञैः कृष्णेनाद्भुतकर्मणा प्रबोधितोऽपि पीतिहासैर्न बुद्धे तसुचार्पित। आहाराजा धर्मसुत चिन्तयन् सुहृदां वदं प्रकृतिर्नात्मना विप्रा स्नेहमोहवशं गता। अहो मे पश्यता ज्ञानं हृदि रूढिं दुरात्मना पारक्य सैव देहस्य बढ्यो मे क्षौहिणीर्हता। बालद्विजासुरीन्मित्रः पितृभातृगुरुद्रुह न मे स्यान्निरयान्मोक्ष्यो ह्यापि वर्गायुतायुतै। नैनो राज्ञ प्रजा भर्तुर्धर्मयुद्धे वधो द्विषाम् इति मेन तु बोधाय कल्पन्ते शासनं वच। स्त्रीणां मधवध मद्धत बन्धूनां द्रोहो यो साविहितो स्थितः कर्मभिर्गृहमेधि ऐर नाहं कल्पोऽप्यपोहितुं यथा पङ्केन पङ्काभ्य सुरयाया सुराकृतं भूतहन्तां तथैवैकां न यज्ञैर्माष्टुमर्हति। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंसा संहितायां प्रथमस्कन्धे कुन्ती स्तुतिर युधिष्ठिरानुतापो नामाष्टमो पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जय जय श्री राधे। यो अष्टम अध्यायमा कसरी वर्णन गरियो त भन्दा सुतोवाच, सुतजी भन्नुहुन्छ, जब अथ ते सम्परेतानां स्वानामुदकमीक्षतां दातुं सकृष्ण गङ्गायां पुरस्कृत ययु श्रिय। भगवान श्रीकृष्णले जब यो युद्ध त सकिएको थियो, युद्ध सकिएकै रात अश्वत्थामाले त्यसरी पाँचवटा पाण्डुपुत्रलाई एउटै शयनमा गरिरहेको ठाउँमा आएर चटाचट शिर काटेर मारिदिए। त्यस्तै माता, जो माताको पाँचवटा छोरालाई एउटा व्यक्तिले मारेको छ, त्यो पनि आफ्ना छोराको गल्ती छैन, सुतिरहेका बेलामा त्यस्ता दुष्टलाई पनि आज द्रौपदी माताले कसरी क्षमादान दिनुभयो। हो, यी त गुरुका पुत्र हुन्, गुरु समानका छन्, यिनलाई मार्नु हुँदैन, ब्रह्म हत्या लाग्छ। ब्रह्म हत्या नलागे पनि यी गुरु समानका हुन्, यिनको त गुरुले तिमीलाई हामीलाई कसरी सबैलाई शिक्षा दिनुभएको थियो त्यो सम्झिनुहोस्, उनको गुण सम्झिनुहोस्। ती कृपी कति रुँदी हुन्, जसरी अहिले मलाई शोक लागिरहेको छ। पाँचवटा छोराको शोक भन्नु र एउटा छोराको शोक भन्नु, शोक त शोकै हो। र उनलाई पनि फेरि यही शोक बेहोरेर रुनु नपरोस् भनेर आज द्रौपदी माताले क्षमादान दिनुभयो। छोडिदेऊ यिनलाई, यी गुरुका पुत्र हुन्, यी ब्राह्मण हुन्, यिनलाई मार्न हुँदैन भनेपछि भगवान श्रीकृष्ण पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँ अत्यन्त कूटनीतिज्ञ हुनुहुन्थ्यो। कूटनीति गर्नुभयो, मैले भनेका कुरा मार्नु पनि पर्छ, किनभने यो आततायी हो, यसले सुतेको बच्चा अनि वृद्ध बालक जो असहाय छ, जो शरण परेको छ, जो बेरथी छ, जो शस्त्रास्त्रहीन छ, जो मूढ छ, जो बौला छ, त्यस्तालाई मार्नेलाई आततायी भनिन्छ र त्यो आततायी पनि ब्राह्मण हो भने मार्न हुँदैन। यस्तो कारणले के गर्ने भन्ने कुरा पनि आए त्यहाँ। अब दुईटै कुरा पालन गर भनेर भगवान श्रीकृष्णले अर्जुनजीलाई आज्ञा भयो र अर्जुनजीले पनि त्यसै अनुसार गर्नुभयो। ब्रह्म बन्धुर्न हन्तव्य आततायी बदार्हण म ऐर बोभयमां नातं परिपाह्यनुशासनम्। ब्राह्मणलाई मार्न पनि हुँदैन, आतताईलाई छोड्नु पनि हुँदैन। यो मेरो दुइटै यो मेरो वचनको पालन गर भनेर भगवानले जब अर्जुनलाई आज्ञा भएको थियो, अर्जुनले त्यही अनुसार गर्नुभयो। ब्राह्मण भएका कारणले ब्राह्मणको लागि चाहिँ चारपाटा मुडेर गाउँबाट अथवा सहरबाट अथवा देशैबाट निकाला गरेर र निकाला गरेर पनि चाहिँ उसको सर्वस्व हरण गरेर पनि त्यो मारे सरहको चाहिँ पाप लाग्छ भनिएको छ। त्यो मारे सरहको मृत्युदण्ड दिए सरहको चाहिँ हुन्छ सजाय भनिएको छ भने त्यही अनुसार गर्नु पर्यो भनेर उहाँले त्यसै गर्नुभयो र भगवान पनि खुसी हुनुभयो, सबै त्यहाँ खुसी भए। जुन माथमा शिरमा मणि थियो अश्वत्थामाको त्यो पनि हरण गरियो र सर्वस्व हरण भइहाल्यो होइन। त्यसपछि त्यो सर्वस्व पनि हरण भयो। यता कपालै सहितको झिक्दिनु भएको थियो मणि, चारपाटा मुडेर पनि पठाइदिए र देशबाट पनि निकाला गरिदिएको हुनाले अश्वत्थामा त्यसरी हिँडे। र त्यसपछि हस्तिनापुरमा के भयो त भन्दा अब ती सबै मरेका त सबै आफन्त छन् नि त, मारेको आफैले भए पनि मरेका सबै आफन्तै हुन्, तिनलाई तिलाञ्जली दिने कोही थिएनन्, आफै हो। त्यसैले सबै गए फेरि त्यहाँ स्त्री वृद्धहरू सबैलाई अघि लगाएर त्यो मरेको ठाउँमा गएर सबैलाई त्यहाँ तिलाञ्जली दिइयो, दाह संस्कार गरियो। सबै रुए आफ्ना आफन्तहरू सम्झेर त्यहाँ धेरै कोलाहल रुवाबासी भयो। सबै भइसकेपछि सबैजना घर आउनुभयो। यता धृतराष्ट्र र गान्धारी जुन सय सय पुत्रका मातापिता हुनुहुन्थ्यो, उहाँहरू पनि अत्यन्त शोकाकुल हुनुहुन्थ्यो। उहाँहरूलाई पनि सान्त्वना दिनुभयो। भगवानले सान्त्वना दिँदै भन्नुहुन्छ, सान्त्वयामास पुने मुनिर्भिर हतबन्धु सुचार्पितान् भूतेषु कालस्य गतिं दर्शयन्न प्रतिक्रियां भन्नुहुन्छ। कालको गतिलाई कसैले रोक्न सक्दैन, कसैले देख्न सक्दैन, कसैले छेक्न सक्दैन। त्यसैले यो कालको गति हो, कसैले बदलिएर बदलिँदैन, यसलाई हामीले स्वीकार गर्नै पर्छ। यस्ता यस्ता कुरा गरेर भगवानले त्यहाँ सान्त्वना दिनुभयो। साधयित्वा जातशत्रुः स्वयं राज्य कितवैर्हृतं घातयित्वा सतो राज्ञ कचस्पर्श छतायुषम्। त्यसपछि यता युधिष्ठिर महाराजजीलाई पनि सान्त्वना दिनुभयो। आजयित्वा स्वमेधस्तम त्रिभिरुत्तम कल्पकै तद्यस्य पावनं दिक्षु शतमन्योरिवातनोत्। त्यसपछि त्यहाँ तिनवटा ठुलो अश्वमेध यज्ञ गरियो, जुन योभन्दा पूर्व गरिएको थिएन, त्यस्तो पावन यज्ञहरू गरियो तिनवटा। त्यस्तै अनि युधिष्ठिर महाराजलाई पनि सान्त्वना दिनुभयो। आमन्त्र्य पाण्डुपुत्रांश सैन्य योद्धव संयुक्तः द्वैपायनादिभिर्विप्रैः पूजितै प्रतिपूजितः। त्यहाँ सम्पूर्ण ऋषिगणहरूलाई पाण्डवहरूसँग म द्वारका जान्छु भनी बिदा माग्नुभयो र भगवानले यसरी बिदा लिनुभयो। भगवान हस्तिनापुरबाट द्वारका यात्राका लागि बिदा हुँदा हुँदै गर्दा आफ्ना सात्यकी उद्धवजी सबै भएर बिदा हुँदै गर्दा आफ्नो रथमा के खुट्टा मात्रै चढाउन, घोडा मात्रै चढाउन लाग्नु भएको थियो। गन्तम कृतमतिर्ब्रह्मन् द्वारकां रथमास्थितः उपलेबे भिधावन्ति मुत्तरा भए विहलम। त्यसै बेला उत्तरा चाहिँ जुन अभिमन्युकी पत्नी हुनुहुन्थ्यो, अत्यन्त भावविह्वल हुँदै आउनुभयो। दौडिँदै दौडिँदै आफूतिर आएको देख्नुभयो भगवानले। उत्तरा उवाच, त्यसरी उत्तरा अब भन्न लाग्नुभयो, पाई पाई महायोगिन देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृतो परस्परम भन्नुहुन्छ। हो पाई पाई मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हे जगदीश्वर, हे जगतका पति, हे कृष्ण, हे देवादिदेव, हजुर महासम्पूर्णका महायोगी, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, पाई पाई भन्दै त्यहाँ शरण पर्नु भएर मैले हजुर बाहेक अरू कुनै शरणदाता देखेको छुइनँ, अभयदाता देखेको छुइनँ भनेर भन्नुहुन्छ। भन्नुभएको थियो क्या पहिला द्रौपदी माताले आफ्नी बुहारी हुनुभयो। उत्तरा अभिमन्यु पनि त उसका सुभद्राका छोरा। अनि भन्नुभएको थियो, हेर उत्तरा, म तिमीलाई एउटा चाहिँ अर्ती दिन्छु, कुनै बेलामा तिमीलाई सङ्कट पर्यो भने तिमीले कसैलाई अरूलाई नसम्झ, केवल श्रीकृष्णलाई सम्झ, तिमी सङ्कटबाट पार पाउँछौ। होइन भने धेरै अबेर गर्नु हुँदैन, धेरै अबेर गर्दा मेरो गति हुन सक्दछ। मैले त्यो सभामा मेरा पाँच पाँच महारथी पतिहरू थिए, ती पतिहरूलाई मैले पुकारेँ एक एक गरेर। त्यहाँ कुलका श्रेष्ठ हुनुभएका भीष्म पितामह हुनुहुन्थ्यो वयोवृद्ध, उहाँलाई पुकारेँ, हजुर कुलवधुको यसरी वस्त्रहरण हुनु भनेको एउटा देशको वस्त्रहरण हुनु हो, जसले देशको रक्षा गर्छु भनेर चाहिँ प्रतिज्ञा गरेर बस्नुभएको छ, त्यो रक्षा कसरी हुन्छ जब एउटा स्त्रीको यसरी वस्त्रहरण हुन्छ भने? हजुर किन हेर्नुहुन्न भनेर पितामहलाई पुकार्नु भएन कि सम्पूर्ण विद्याले परिपूर्ण हुनुभएका द्रोणाचार्यलाई पुकार्नु भएन कि कुलगुरु कृपाचार्यलाई पुकार्नु भएन कि आफ्ना पाँच पाण्डवपतिलाई त्यहाँ हेर म यसरी निर्वस्त्र गराइँदैछ, मलाई के गरेर बसेका छौ लाछीहरू भनेर अनेक सम्बोधन गरेर पुकार्नुभयो। कसैले केही गर्न सकेनन्। जब भगवानलाई हे हरि हजुरको शरणमा छु, मलाई बचाउनुहोस् भनेर भनेपछि पहिले त द्रौपदी माताले हे द्वारकावासी भन्नुभएछ क्या, हे द्वारकावासी मलाई चाहिँ रक्षा गर्नुहोस् भन्दाखेरि भगवानलाई द्वारका पुगेर आउनु परेछ। भगवान त त्यहीँ बसेर हेरिरहनु भएको रहेछ, कहिले मलाई पुकारले र मैले यसको रक्षा गरौँ। तर द्वारकावासी भनिदिनु भयो द्रौपदी माताले। र भगवान द्वारका पुगेर आउँदाखेरि टाइम लाग्यो, समय लाग्यो अलिकति। आउँदा आउँदै भगवान तुरुन्तै आएर त्यहाँ आफ्नो उपकारको चाहिँ प्रत्युत्तर दिन लाग्नुभयो। एकचोटि भगवानको अम्ला काटिएको रहेछ। त्यो अम्ला काटिएको बेलामा द्रौपदी माताले आफ्नो सारीको धर च्यातेर बाँधिदिनु भएको थियो अरे भगवानको अम्ला रगत नबगोस् भनेर। त्यो भएपछि भगवानले यसको त मैले कुनै न कुनै दिन मैले तिमीलाई तिर्ने नै छु भनेर मनमा सोच्नु भएको रहेछ। आज त्यही यति सानो टुक्रा जुन आफ्नो सारीको प्रवाह नगरेर च्यातेर बाँधिदिनु भएको थियो, त्यो टुक्रा सारी कत्रो बनाएर भगवानले फिर्ता गर्नुभयो त भन्दा त्यो दुशासनले जति ताने पनि जति ताने पनि सकिएन। भगवानले एकातिरबाट दिएको दिए गरिदिनु भयो, अर्कोतिर उसले तानेको ताने गरेर पनि त्यसरी भगवानले बचाउनु भएको थियो भने हे उत्तरा, अब तिमीलाई पनि कुनै बेला सङ्कट आउन सक्छ, तिमीले अरूको स्मरणै नगरे हुन्छ, भगवान श्रीहरिलाई श्रीकृष्णलाई सम्झ भनेको हुनाले आज पाही पाही महायोगिन, त्यहाँ त हुनुहुन्थ्यो त ससुराबाहरू अर्जुन भीमसेन, त्यहाँ के अरे युधिष्ठिर महाराज, नकुल सहदेव सबै हुनुहुन्थ्यो। तर कसैलाई पुकारेनन्। उत्तरा माताले भगवानलाई पुकार्नुभयो। यही थियो द्रौपदी माताको चाहिँ मन्त्रणा थियो यो, यसो गर तिमीले भनेर। आज त्यसरी भगवानलाई पुकारा गरेपछि भगवान फेरि चढ्नु भएन रथमा, तुरुन्तै यिनको म बाहेक अरू कोही छैन सहारा भनेर सम्झिनुभयो। अश्वत्थामाले चाहिँ पाण्डु वंशलाई निर्मूल पार्नको लागि आफूलाई गरेको को त्यो प्रत्युत्तर दिनको लागि फेरि ब्रह्मास्त्र छोडेछन् भनेर चाहिँ भगवानले थाहा पाइहाल्नुभयो। यहाँ उत्तरा भन्नुहुन्छ, मलाई मेरो मृत्युको चिन्ता छैन, तर यो पाण्डुको वंशलाई बचाउनुहोस् प्रभु, यसलाई मर्न नदिनुहोस्, पाण्डुहरू वंश विनाश हुन्छन् त्यसपछि भनेर भन्नुभएपछि अभिद्रवती मामी सह सरसतप्ताः यसो विभो कामं दहतु मां नाथ मामे गर्भो निपात्यताम्। मेरो गर्भ निपात हुन लाग्यो प्रभु, यो ताप चाहिँ मतिर आइरहेको छ, मलाई बचाउनुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरूसँग उपधार्य वचस्तस्याः भगवान भक्तवत्सल अपाण्डवमिदं कर्तुं द्रोणेरस्रमबुध्यत। पाण्डवहरूलाई अपाण्डव गर्न खोजेको यो द्रोणीपुत्र अश्वत्थामाकै काम हो भनेर भगवानले बुझिहाल्नुभयो।
तरेवाथ मुनि श्रेष्ठ पाण्डवा पञ्चसहायकान् आत्मनोभिमुखान् दीप्तान् नालक्ष्याश्राप्युपादधो व्यसनं वीक्ष्य ततेषामनन्यः विषयात्मनां दर्शनेन स्वां श्रेण स्वानां रक्षा व्यधादिभो। भगवानले त्यसपछि अश्वत्थामाको प्रतिशोधको घटनालाई थाहा पाएर बुझ्नु भएपछि सर्वव्यापक परमात्मा श्रीकृष्णले आफ्नो सुदर्शन चक्रलाई खटाइहाल्नुभयो। ल रक्षा गर परीक्षित महाराज त पछि जन्मिनुहुनेछ, जो परीक्षित महाराज नै हुनुहुन्थ्यो गर्भमा। त्यसपछि भगवानले तुरुन्तै सुदर्शन चक्रसहित आफू पनि गर्भमा प्रवेश गर्नुभयो भनिन्छ। त्यसरी प्रवेश गरेर सुदर्शन चक्रले त्यो ब्रह्मास्त्रलाई निस्तेज नहुन्जेलसम्म रखवाली गरेर निस्तेज बनाएपछि उत्तरा त बच्नुभयो, त्यो गर्भको बच्चा पनि बच्नुभयो। को हुनुहुन्थ्यो त सुनिहाल्नुहोस्। त्यो गर्भमा हुनुहुन्थ्यो तिनै परीक्षित महाराज, जो अहिले शुकदेव स्वामीसँग कथा सुनिरहनु भएको छ। भगवानले समय समयमा परीक्षित महाराजजीलाई अथवा पाण्डवहरूलाई बचाइरहनु भएको छ। व्यसनं वीक्ष्य तत्तेषामनन्य विषयात्मनां सुदर्शनेन स्वां श्रेण स्वानां रक्षं व्यदादिभ्यो। अन्तस्थ सर्वभूतानाम् आत्मयोगेश्वरो हरि सो माया वृणोद गर्भं वैराट्य कुरु कन्तन्तवे। भन्न लाग्नुभयो योगेश्वर, सबै प्राणीहरूका हृदयमा अन्तर्यामीहरूले र अन्तरात्मा रहनुभएका परमात्मा श्रीकृष्णले कुरुवंशको रक्षा गर्ने उद्देश्यले आफ्नो मायाबाट उत्तराको गर्भलाई ढाकिदिनुभयो। उत्तराको गर्भलाई आफ्नो मायाले ढाकिदिनुभयो र यद्यप्यस्त्रं ब्रह्मशिरस्तोमोघं च प्रतिक्रियं वैष्णवं तेजा सद्य समसाम्यद भृगुद्वा। त्यसपछि प्रतिकार गर्ने उपाय पनि थिएन। भगवानले तुरुन्तै श्री सुदर्शन चक्रलाई निकाल्नुभयो र आफूसहित सुदर्शन चक्र गर्भमा प्रवेश गर्नुभयो र त्यहाँ निस्तेज पारिदिनुभयो। मा मन्थं ह्योतदाश्चर्यः सर्वाश्चर्यमयच्युते ह्यइदं मायया देव्या सृजत्यवति भन्तेज। भगवानका लीलाहरू सबैको लागि खेलौना जस्तो,